बिरुवा घाँस चाहिँ पुरा मस्तसँग चोरेर ल्याउनुवाला छ। यहाँबाट रहेछ बाटो चाहिँ। अब यो खाएको देखेर चाहिँ मान्छेहरूको मुखमा रियाल चुइसक्यो होला। के गर्नु अब, आफू आफू किन्ने खाने।
130 रुपियाँ गोटाले हो।
Hello everyone, welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँलाई तपाईँ सन्चै आराम हुन्छ होला, म पनि सन्चै आरामै छु र फिट एन्ड फाइन छु। अहिले चाहिँ म कहाँ जान्छु, घाँस जाँदैछु। घाँस चाहिँ गाउँघरमा त काट्नै पर्छ। अनि बडाउहरू चाहिँ फेरि यहाँ कता बडाउ डुल्दै फेरि बिहान बिहानै। अनि आएपछि के हुन्छ भन्दा यहाँ घरमा चाहिँ फेरि आज चाहिँ पुरा पार्टी हुँदैछ। अनि त्यो पनि देखाउँछु। अहिले चाहिँ हामी चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि पुरै घाँस चोरिदो हान्नुपर्ने हुन्छ है। आज यस्तो काट्नेवाला छ कि यस्तो अर्काको घाँस, अर्काको बिरुवा घाँस चाहिँ पुरा मस्तसँग चोरेर ल्याउनुवाला छ। ओ निशान्डे जम फिदिम। ऊ तल छ निशान चाहिँ, आम्मा सब्जी टिपेको रे। अचम्म छ। अहिले चाहिँ हामी को को जाँदैछौँ भने मम्मी र म घाँस कटिङमा, ग्रास कटिङ के भन्नु?
काट्नै पर्यो घाँस।
गाउँघरमा बसेपछि फेरि
दुखी जीवन त्यस्तै हो।
दुखी जीवन? आमा, दुखी जीवन चाहिँ।
सुखी जीवन भए त ठाउँमा बसिहाल्ने।
यही त रमाइलो छ त यहाँ त, घाँस काट्ने, गाई बस्तुलाई त भोकै राख्नु भएन आफू
गाई दुहुना यसो गर्ने, दुहुने बस्ने।
तर बिहान बिहानै दुहुने चाहिँ काम चाहिँ मैले गर्छु, मम्मीले चाहिँ गर्नुहुन्न है। गफै हाल्दैन मम्मीले। सो अहिले चाहिँ जङ्गल पनि आइसक्यो, हेर्नु यो चाहिँ खतरा अर्ग्यानिक छ नि त यो त। यो चाहिँ हाम्रो सलको बनाइदिएको। अनि म चाहिँ जङ्गलमा फाइनली जङ्गल आइसकेँ। अब चाहिँ हामीले यसो नजारा हेर्दाखेरि चाहिँ पुरा कहाँ काटौँ त कहाँ काटौँ, अस्तिको ठाउँ आइसक्यो यो चाहिँ, अस्ति म लोडेको ठाउँ भने। अब यतातिर राखिदिउँ। कहाँ छ त अब सिकलहरू, यो निकाल्नुपर्छ सिकल। मैले देखिसकेँ, कहाँ देखिसकेँ भनेर मान्छेहरू चाहिँ आउँछ होला। हेर्नु यो माथिको झ्याङहरू हेर्नु यहाँ, आमामा झ्याप्प पारेर दुधिलो लगिन्छ अब। अब वरपर हेर्नु पऱ्यो नि त। कोही छैन, कोही छैन, कोही छैन। झाडी छ त्यहाँ। चोर जस्तो नदेख्दो रहेछ नि त, अलिकति चोर्नुको लागि त्यस्तो गर्नु पर्ने त, अलिकति नदेख्ने गरी। केही भागिहाल्यो। त्यहाँ नजर कोही पनि छैन है, कोही पनि छैन। भत्केको चाहिँ रहेछ यहाँ पर। टार्गेट चाहिँ मेरो यो भयो, यो झ्याङलाई टार्गेट हान्छु म चाहिँ। अब यसको जान्छु। झ्याङ पनि आइयो, हेर्नु सरर यस्तो रहेछ। लोडी लोडी अब नहेरिकन अब चढ्नु त पर्यो। अब यहाँ आएर चाहिँ उठ्यो, अब यसलाई चाहिँ यहाँभित्रतिर हालिदिनु पर्ने हुन्छ। अडिँदै अडिँदैन क्या। अब पनि फेरि एक राउन्ड चाहिँ हेर्नुपर्ने छ वरपर। माल निकाल्नु न त छ्याप्पै परेर। एक राउन्ड त सुरु भइसक्यो। अब चाहिँ अलिक ठिक ल। अब यो झ्यामुलो रुखहरू यहाँ तल यो पनि हान्छु। हेरौँ अब कुन कुन झ्यामुलो छ। डर भर केही छैन। अब यसलाई चाहिँ च्याप्पै पारेर। ल, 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 झऱ्यो। यो त टुप्पीको त चिलिमिली नै भइहाल्यो। अब यहाँ तलतिर मान्छे चाहिँ कराउँछ त्यहाँ।
ऊ पर रहेछ मान्छेहरू, यता यता पर रहेछ। छोडिदिउँ छोडिदिउँ, त्यो मान्छेहरू तपाईँले देख्दैन पनि जुम गरेर। के फुल रहेछ यो, दामी देख्दो रहेछ। अर्को बोट चाहिँ, अर्को बोट यहाँ, यो बोट। आनन्दले उठौँ अब। यसमा पनि चुप लागेर चढ्नुपर्छ। मान्छेहरू अहिले आयो, दिमाग खराब। बिहान बिहानै भएर मान्छेहरू खासै हिँड्थेन नि त, अहिले खाजा बजाएर होला होइन। ल दादाले यहाँ घाँस हानिसक्यो, खाजा खाँदै बस। एट, अरे डेन्जर अप्ठ्यारो रहेछ यहाँ लास्टै। चराको गुड पनि रहेछ यहाँ, हेरौँ न। आम्मामा, पहिलाको यो चाहिँ अस्तिको चोटिको चराको गुड हो। चराको गुडले बाल भएन, यहाँ घाँस चाहिँ काट्नु पऱ्यो क्या हामीले। खुल्ला पुरा पसिना आउँछ त यार, आफ्नो न अर्काको चोरेर हो कि बा भन्दै फोनै झार्दै। दादालाई कसले सक्छ त, फोन त हातमा फेरि बसेपछि अडेपछि अड्यो अड्यो। हेर्नु यसको झ्याप्प पारेर झर तल झर्नु मान्यो नि त, अरे झऱ्यो। यसलाई पनि हेर्नु, झर ऊ झर, यसलाई पनि यहाँ। अब यहाँ झर। हेर्नु न के अप्ठ्यारो गरेर बस्नु परेछ नि। एक मिस गेम ओभर भन्ने जस्तो भइरहेछ आफूले आफूलाई नि। अब यहाँ रहेछ अझ मैले बवाल यहाँ। अब आम्मामा गर्मी नै भयो पुरा है। अब लास्टमा यति छ दुइटा सकियो, सबै चिलिमिन्ठे भयो। अघि त झ्याप्प थियो नि त, सबै चिलिमिन्ठे भयो। सबै यतातिर छ सबै घाँस त। आम्मामा अप्ठ्यारो न अप्ठ्यारो लास्टै। हेर यस्तो यस्तो खेल्छ अनि अप्ठ्यारो भयो नि त। चिलिमुठी लगाएर घाँस त काट्यो, अब फेरि ल्याउनु जानु पऱ्यो नि त। के डोको हौ डोको। उही आता ता ता आया कस्तो हेर्नु नि, यहाँ हातै काट्यो नि, बाफ्रे बाफ। चोर्नु गएको आफ्नै हात काट्यो डोको। अब ओ दिमाग खराब, अल्झेर न अल्झेर। हतारको बेलामा जे पनि के हुन्छ हुन्छ। आज च्याप्पै घाँस त्यहीँ झरेछ, त्यहीँ राखेर अब कोही आएको छैन हुन त। पस्दैछ पस्दैछ, हतार ढिलो भइसक्यो। मोमो अहिले आउँछ होला हौ। हतार भइसक्यो नि, अहिले धनी आए पनि मार्छ होला हौ। अब त्यो काट्यो दुई दुई झ्याङ, अर्को झ्याङ ल्याउनै बाँकी छ अब। अब अर्को झ्याङ हो। यो नि भ्याइयो। अब एउटा हाँगा छ, त्यो पनि ल्याउँछु। अब सबै भारी लगाएर देखाउँछु, यो सबै भारी लगाएर एकैचोटि अहिले भिडियो बनाउँदिनँ म। यहाँको मान्छे जहिले घाम झुल्किँदाखेरि मात्रै आउँथ्यो नि त, त्यो पनि खाजा खाएर अब लाग्नु पर्ने घाम त झुल्किसक्यो। अहिले चाहिँ पुरा मेरो भारी पनि पुरा भइसक्यो।
अहिले चाहिँ अर्को जग्गामा जाँदैछु म काट्नको लागि। कुनै यो माथि हान्नु होला। अब चाहिँ उ त्यो जग्गा काट्नुपर्ने हुन्छ। फेरि यही बेला मिल्दैन फेरि। बाटो देख्दैन क्या। को मलाई यो ठाउँ त लाग्दै थियो बाटो हेर्न। आमामा के साह्रो गडाङ रहेछ। मार्ने भयो अब। पछि गएर हिँड्ने चप्पल पनि यस्तो भएछ। ए ए माऱ्यो झन् त यो चाहिँ बिर्सेन रहेछ क्या। यो बिर्स्यो होला भनेको त अब लाग्नु पर्ने हुन्छ यार। म डेन्जर आयो भने को को आयो भने चाहिँ बिताउने भयो। भर्खर घाम झुल्किँदैछ नि त ऊ। हेर्नु सनसेट। अब चाहिँ बिताए पछि पछि गएर अब फेरि समाज झन् त चिनेन होला, तर समाज उठायो भने चाहिँ बिजोकै बनाउने भयो मेरो। ला हो बिजोक भयो यार, पछि गर्दै आयो भने चाहिँ बिजोक हुन्छ मेरो। लाग्दिउँ यहाँबाट पनि धेरै नबसौँ। तानेर फेरि केले तान्छ यो? अब रस्तीको बाटो जानुपर्ने होला। हेर्नु यो बाटो, ए डेन्जर छ यो बाटो त। ए अर्को बाटो छँदै छैन नि त, यही बाटो जानुपर्ने जस्तो भयो। जसरी भयो भने अब यो कट्नै नसक्ने भयो। यहाँबाट अब के केमा ठोकिने भयो नि। बाफ्रे बाबा रे बाबा। ए अब त्यो अर्कोचोटि घाँस तोड्दिनँ होला म। झन् त भेटाएँ, भेटाउनु चाहिँ सफल भएन। हेरौँ न आमामा बाटो डेन्जर। त्यो बाटोले त्यही माथि दुःख दियो। रनारै भएर मात्रै हो, अलिकति भेटाउनु चाहिँ भेटाएन। गर्मी भयो पुरा यार। त्यो घाँसलाई चाहिँ यतातिर बिछाइदिउँ, एक चिप्लिङ हान्नुपर्ने बेला भयो यहाँनिर। घाम लागेर गर्मी पुरा भयो कि, पुरा गर्मी भयो। नुहाइदियो कार्यक्रम हान्यौँ अब एकछिन यहाँ अब झर्नामा। आमामामा मजा आउने भयो अब फेरि। आमामामा मजा आयो नि यार। घाँस चोर्दा पुरा गर्मी भएर चाहिँ अहिले चाहिँ फाइनल यस्तो मजा आयो कि आमामामा। कतिचोटि एकचोटि फेरि अहिले एकचोटि गर्दा दुईचोटि चाहिँ म खोला आइसकेँ यार। मजा यस्तो मजा आयो कि आमा, पानीमा छ्याप्प आउन त आनन्द भयो। जुङ्गा र गाई जुङ्गा, यो झर्नामा चाहिँ क्या बवाल देख्दैछ क्या जुङ्गा त। आमा सेटिस खतरा देख्दो रहेछ। आमा बवाल, हात पनि काटिहालेँ यहाँनिर ठ्याक्कै। आज पुरा अर्को लुगा नि मैले हालिसकेँ, भारी यहाँ छ। अब मान्छेहरूले चिनेपछि चाहिँ गाह्रो बनाउँछ, अब लाग्दिनुपर्छ। अहिले फेरि आयो भने बिजोग काजी हुन्छ। त्योबाट लाग्दिने हो। अस्तिबाट एकचोटि चोरियो, आज पनि एकचोटि चोरियो। समाज उठायो भने गाह्रो हुन्छ। लागौँ अब आफ्नो घरतिर। ओइतेरिका न हेतेरिका भनेर भन्यो भन्छ होला। हेर्न यस्तो छ उकालो, यो अब उकालो डाँडा काँडा काटेर जानु पर्यो। आम्मामा के डेन्जर छ नि, पछाडिको मलहरू पनि त घाँसले छेल्यो होला है। यहाँ फेरि डेन्जर झर्ना चाहिँ ला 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 बिबरा भन्ने खालको छ नि झन्डा झर्नाहरू त यहाँ त। आम्मामा झर्नाको त कुरै नगर्नु, डेन्जर डेन्जर झर्नाहरू छ। आम्मामा बाटो चाहिँ के हो यो यार, कहिले यतातिर हिँड्दिनँ कि म, आजै मात्रै हिँडेको छु। घाँस बिगेर चाहिँ नर्मली पनि हिँडेको छुइनँ म यतातिर। हेर्न बाटो, हो बाबा रे बाबा, ढुङ्गै मात्रै छ, ढुङ्गै मात्रै, अरू केही छैन, ढुङ्गै मात्रै। हेरौँ न अनि आम्मामा
हेर्नु यार, अब योतिर म चढ्न सकौँला त त्यो भन्ने टेन्सन लागिरहेछ मलाई। हेरौँ अब के हुन्छ है, चढ्न त सकिन्छ होला, उहिले जन्मदेखि यस्तैमा चढ्दै आएको। ओहो कहाँबाट जान्छ अब? लेटेस्ट बाहुबली झर्ना भने जस्तो भयो यार। यहाँबाट रहेछ बाटो चाहिँ। आम्मा, नसकिने रहेछ नि, गाह्रो रहेछ। यस्तो उकालो छ अनि सकिन्छ कसैले? अब न एउटा दुलो छ, खतरा दुलो, त्यहाँबाट म एकैचोटि माथि निक्लिदिन्छु ल यहाँबाट। सर निक्लियो अर्को जग्गामा, ठ्याक्कै अर्कैपट्टि निक्ल्यो क्या। यहाँ तल यहाँ छिरेको एकैचोटि यहाँ माथि निक्ल्यो। घरमा पनि घाँस ल्याइयो, टाउकै दुखायो यार।
अहिले चाहिँ पुरा नुहाइदिएको गरिसकेर पनि घाँस हालिसकेर नि आम्मा मजा गाईले आज मजाले खायो। अनि आज फेरि म नुहाएको त्यत्तिकै पुरा घरमा आज चाहिँ पुरा काम छ मेरो। अनि हाम्रो मम्मी चाहिँ आज रान्टर जाँदै हुनुहुन्छ। मम्मी आफ्नो छोरी घर लु जानु तपाईँले, यताबाट नजानु तपाईँ, लु जानु। हेर्न सर फुल दामी देखिरहेको छ आज चाहिँ। आम्मामा, दिन पनि यस्तो चट्ट परिरहेछ, घामै मात्रै लागिरहेछ। हामीले चाहिँ हातहरू धुनुपर्ने हुन्छ। आज चाहिँ यहाँनिर पाहुना आएको रहेछ आन्टीहरूकोमा। अहिले के को यो चाहिँ
हेर्नुहोस्,
कुखुराको पखेटा पखेटा।
कुखुराको यो चाहिँ पखेटा उता ब्राजिलबाट ल्याएको मात्रै आन्टीले पनि खाँदै हुन्छ।
फिटिङ बजारबाट हो।
ए फिदिम बजारबाट ब्राजिलबाट डाक्नुपर्छ क्या।
ए, ब्राजिल त नेपालमा पाउनै छोड्यो नि त। मिठो
बवाल भएछ। अब यो खाएको देखेर चाहिँ मान्छेहरूको मुखमा रियाल चुइसक्यो होला। के गर्नु अब, आफू आफू किन्ने खाने।
खालि पऱ्यो। 130 रुपियाँ गोटाले होइन, चार खम्बे,
फिदिममा गयो भने 130 रुपियाँ गोटाले पाउँछ।
चार खम्बेमा।
चार खम्बेमा गएर खाँदा हुन्छ। हिजो पानीपुरी खाएकोले यतामा सबै खोर्साइछ क्या दुखेर।
त्यो एउटा फिल्म तल राखेर।
यो बिरालो के हेरेको मिमिला खानु
एउटा पखेटा छ हौ।
त हड्डी मात्रै ल खा हड्डी। त्यो लेग पिस चाहिँ यता लिनु, यो चाहिँ हाल्दा अचार।
हजुर, हाल्नै पर्ने हो र।
अब यो हाल्न यहाँ चाहिँ भाइ चाचा पिरो बनाएको छ अचार नि। आम्मा के को
तिल, तिल टमाटर
तिलको।
ठिक्कको छ भनेको नि।
यो राख्न थियो।
लु एउटा पापड पनि,
लु पापा खानुहोस्।
अनि भएको
पापड खाएर झापड
खालि मैले
त्यो खाना भन्नु, खाना खानुभन्दा अगाडि सुरुवात मात्रै।
अब एउटा खाएर बस्नु।
अब चाहिँ ठिक भइहाल्यो कि।
मम्मी यहाँ
हँ?
खत्रै भएछ, खत्रै भएछ। यहाँ यो चाहिँ ओए के रे ओए मिमी छु, यो चाहिँ यहाँ कहिले फाल्ला र बस्ला भनेर।
मलाई भयो भने चाहिँ
लेग पिसको हड्डी। ओइ सुरा लगा न ला बुलबुली ललित दाजुको भ्लगमा आयो नाङ्गे अब।
बडीले के बनाएको
सब्जी
त्यो चाहिँ मसला
मसला
यहाँ बनिँदैछ सब्जी चाहिँ। यहाँ चाहिँ ट्याक्कै छ तानेर। यो चाहिँ अचार चाहिँ जसैलाई खाइसकेपछि यतातिर हामी हात पनि सट्ट धुनु पऱ्यो। पनि अब गरेर फाल्नु पऱ्यो। अब चिसोमा चाहिँ फेरि रेड बुल फेरि यहाँ कहाँबाट आएछ त भन्दाखेरि पाहुनाले ल्याउनु भएको।
कसले?
फेरि
ए खाओस् न नि, उ त्यो भिडियोमा जानु त ललित दाजु, ललित दाजु तपाईँले पनि खानुभएको भन्नु त
ए भगवान, ये तो पुट गया।
भिडियोमा। मैले
तिमीले पनि खाएको?
तपाईँ खाएको?
यस, तिमीले खाऊ नि छिटो ल।
ए।
अहिले चाहिँ न बहिनीहरूलाई पुरा यसरी बहिनी र सोहन भाइलाई यता हेर, यता हेर ओइ।
यसरी कुदाउनु परिरहेको छ बाइकमा, घुम्ने घुम्ने भन्छ फेरि। यता वरपर घुमाइदिँदैछ मैले चाहिँ। कसको बाइक हो यो चाहिँ फेरि? खै कसको हो कोनि? बाबा रे बाबा, कहिले काहीँ त मजा नै आउने हौ। धेरै दिन भएको थियो बाइक नकुदाएको नि, हातहरू चिलाएर के गर्नु र। बुढा आज घरमा बसेको ताल पारेर यसो बहिनीहरूले कुदाउने न्युले, बहिनीहरूलाई चढाउने न्युले कुदाइयो आज। अहिले झन् यस्तो अप्ठ्यारो बाटो, आम्मा हिलो दिनदिनै अब त यस्तै हिलो हुन्छ। हेट हेर्न अब खुट्टा सुट्टा जाने भयो। झन् त स्किल छ र दादाको, केही हुँदैन यस्तो त। दादाले यो कसले माथि आजभोलि कुलो लाउँछ नि त साह्रै, त्यही भएर कुलोको पानी यता तल झरेछ। डेन्जर पहिरोहरू बबाल जान्छ यस्तो गऱ्यो भने चाहिँ। यो मान्छेले नै गरेको यो चाहिँ, यो कुन चाहिँ मान्छे हो पक्रेर त्यसको बवाल हान्नुपर्ने हो खासमा भन्नुपर्दा चाहिँ। यस्तो बिजोग बनाउँछ कि यो ग्रेभेल हाल्यो कि हालेको, हाम्रो गाउँमा लास्टै नराम्रो गरेको नि। बजेट त आयो, ग्रेभेल हालेको यत्रो ढुङ्गा हालेछ नि हुन्छ नि। विकासको नाममा एउटा कलङ्क, एउटा नराम्रो काम मात्रै गरेछ यता चाहिँ। यत्रो यत्रो ढुङ्गा हालेछ नि। यो चाहिँ हाम्रै गाउँको मान्छेहरूले गरेकै, हाम्रै गाउँको रोजगारले। अलि राम्रो मिलाएर हाले चाहिँ बवाल हुन्थ्यो। ओल्लो गाउँ अब आउँदैछौँ। ओइ ओइ ओइ, यो चाहिँ ओल्लो गाउँ है। तेरी मोहब्बत में। यहाँ चाहिँ फेरि लुगा धुने मान्छे छ, साह्रै फटा मान्छे। सबसे उडाउनु मन लाग्ने ठाउँ चाहिँ यही हो मलाई। अरे बाबा रे बाबा,
फोन धर्छ अहिले। के हो तैँले कुदाएको छ्या?
एउटालाई चाहिँ कुदा कुदा अर्कोमा लिएर घुमाएर ल्याइयो। फेरि यसलाई ओइ कहाँ जाने त रे, कहाँ जाने रे?
नुहान खाएको।
कहाँ?
नुहान खाएको।
ए, मर्सिदी घर जानुहुन्छ हौ, नुहान घर।
नुहाङ घर जानु मान्छे घर उता उता राख्नु उता।
तल माथि उता पारी, उता पारी।
ल लग्दै उता।
म लाउँछु।
हेलमेट चाहिँ कहाँ लाउँछ मायाले। हेर यसलाई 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 चढा, यसलाई चढा चढा। अहिले चाहिँ खुसी भएको अरे आमा, अघि त ए गरेर रुँदै यता जहिले रुको रुको गर्छ, के भएको नि?
दिनमा कति चारचोटि चाहिँ दिन्छ होला।
चारचोटि मात्रै, कम्तीमा चाहिँ चारचोटि, धेरैमा कति?
कम्तीमा, कम्तीमा आठचोटि भन्दा बेसी हुन्छ।
आठचोटिभन्दा बेसी रुन्छ यो जहिले। यो चाहिँ के गर्नु, त्यो अर्कै मान्छे, यो चाहिँ पाहुना मान्छेहरूको, यो चाहिँ अब कुदाइदिनु पऱ्यो। 150 150 संसारमा चलेको 150 मात्रै, बढी चाहिँ उहाँ आउँदै हुनुहुन्छ।
फेरि
बाई बाई। नुहानको घर गएको। नुहानको घर।
कसो घर आएको अरे बहिनी?
नुहानको घर।
नुनको घर आएको? ए
अब चाहिँ हामी सबसे डेन्जर प्लेसमा जाँदैछौँ। अनि पेट्रोल चाहिँ भरिरहेछ क्या, सबसे मेन चाहिँ पेट्रोल भरिरहेछ। अनि मजा आउने क्या पेट्रोल भरि भएपछि त अर्काको मोच हान्ने हो, बिगार्नु चाहिँ भएन, मजाले बाइकलाई असर नगरिकन कुदाउने हो। अनि पेट्रोल चाहिँ धेरै भइसक्यो त के गर्नु त, अहिले पेट्रोलको महँगाइ भने कम्तीमा पनि अहिले 240 रुपियाँ चाहिँ पेट्रोलको भाउै छ। आम्मामा आम्मामा, अब त जस्तो डेन्जर प्लेस आयो आम्मा। ओइ ओइ, क्रस पाएर कुदाउनु मिल्ने ठाउँ। मुर्रा आम्मा, हेर्न अगाडि डेन्जर डेन्जर। यता ओह्रालोबाट गयो भने त डेन्जर रहेछ। हेर्न भिर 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 ओह्रालो। आम्मामा, ओइ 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 फेरि ओइ ओइ ओइ। कुदाउँदा कुदाउँदा हामी चाहिँ परबाट हेर्नु, यो पर चाहिँ हाम्रो गाउँ भयो, यता पारिको चाहिँ हाम्रो गाउँ, यहाँ परको। अनि हामी चाहिँ यति टाढा आइसक्यो बहिनीलाई लिएर, के गर्नु त अब कुदाउनु कुदाउनु भन्छ। राम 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 बाबा रे बाबा, अहिले यस्तो भिरमा हेर्न, ओहो हो डेन्जर भिरमा आइसक्यो है। एक मिस ग्याम फिनिस। यहाँ चाहिँ फेरि तपाईँहरूको है तल गयो भने टुक्रा टुक्रा मात्रै हुन्छ। बाइकमा ल्याउँदै मात्रै थिएन, यो त निदाइछ म। हेर अचम्म लाग्छ सोन भाइ,
अघि आफै घुम्ने नै रुन्छ अहिले चाहिँ फेरि।
घुम्न त भन्छ अहिले त पुरै त सुतिरहेको छ ला हो। हेर्नु ओइ उठ भाइ, हरन बजाउँदैन।
चप्पल फेरि।
अहिले चाहिँ आँखा हेर्दैछ। अयो मैले हँसाएँ क्या, यो बाइकमा निदाइदिँदा नानी एकाग्रले निकाल्नु पर्ने बेला ऊ सुतेर, अब सुताइदिनु लु ओछ्यान लगाएर तँलाई फटा।
जस्ट आजको भिडियो व्यवस्था हुन्छ। Thanks for watching. के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला कमेन्ट बक्समा। बवाल थियो भिडियो चाहिँ, खतरा भन्दा खतरा चोरी दौ हानियो बिहानै उठेर यस्तो खतरा। भोलि चाहिँ योभन्दा बवाल आउनेवाला छ, सपोर्ट गर्दै गर्नु होला। खतरा भन्दा खतरा खतरा कन्टेन्टहरू ल्याउनेवाला छ, तपाईँहरूले सपोर्ट गर्नु होला, सेयर चाहिँ खतरा गर्नु होला। अनि 10Kमा चाहिँ खतरा भिडियो बनाउनु होला छ, त्यो चाहिँ तपाईँहरूले अनएक्सपेक्टेड, तपाईँहरूले सोचेको भन्दा खतरा आउनेवाला छ, सेयर गर्नु होला। जय नेपाल, जय नेपाल, बाई बाई।